प्रदेशसभा सदस्यहरूलाई प्रदेशसभा बैठकमा दिइने शून्य समय र विशेष समयमा आफ्ना कुरा राख्न पाउने अधिकार छ। सो समयमा उनीहरूले आफ्नो निर्वाचन क्षेत्रका समस्या, जनताका गुनासा, समसामयिक विषयवस्तुमाथिका जिज्ञासा राख्न र सरकारका क्रियाकलापमाथि प्रश्न उठाउन सक्ने गरी अधिकार दिइएको छ। प्रदेशसभा सदस्यहरूले बैठक चलेको अवस्थामा कुनै पनि बेला समय माग गरेर कुरा राख्न सक्ने अधिकार पनि छ। प्रदेश 7 को प्रदेशसभा सचिवालयका सचिव बलराम शर्मा।
अब संसद भनेको सार्वभौम सत्ताको प्रयोग गर्ने स्थल हो। त्यहाँभित्र मान्य सदस्यज्यूहरू स्वतन्त्र हुनुहुन्छ कानुनले दिएको कुराहरू बोल्नलाई। एउटा त अब ध्यानाकर्षण प्रस्तावै दर्ता गरेर एउटा चाहिँ नै संसदमा विशेष समय लिएर बोल्ने अवस्था रहन्छ र अर्को छ शून्य समय। शून्य समयमा अक्सर गरेर आफ्ना निर्वाचन क्षेत्रका कुराहरू र समसामयिक जनतासँग सम्बन्धित कुराहरू तत्काल नगरी नहुने कुनै किसिमको त्यस्तो कुराहरू आयो भने तत्कालै समय माग गर्ने, सभामुखलाई पूर्व जानकारी नभइकन।
प्रदेश 7मा पनि प्रदेशसभा सदस्यहरूले संसदीय अभ्यास गरिरहेको भए पनि संसदीय मान्यतालाई ख्याल नगर्दा प्रदेशसभा भाषण गर्ने थलो बन्दै गएको छ। विश्वव्यापी अभ्यास अनुसार सांसदलाई प्रदान गरिने शून्य समयमा आफ्नो निर्वाचन क्षेत्रसँग सम्बन्धित र जनसरोकारसँग सम्बन्धित समसामयिक विषयवस्तुमाथिका कुरा राख्नुपर्ने र विशेष समयमा निर्वाचन क्षेत्रसँगै सरकारका क्रियाकलापसँग सम्बन्धित कुरा राख्नुपर्ने हो। तर उक्त विषयलाई ख्याल नगरिँदा विषयवस्तुभन्दा बाहिरका कुराले समेत प्रदेशसभा बैठकमा स्थान पाउँदा प्रदेशसभा भाषण गर्ने थलो बन्दै गइरहेको हो। बैठकमा प्रदेश सरकारसँग सम्बन्ध नभएका विषय पनि उठान हुँदै आएका छन्। बैठकमा प्रदेशसभा सदस्यहरूले उठान गर्ने कुराको जवाफ समेत सरकारबाट प्राप्त हुन सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसबाट प्रदेशसभा सदस्य रहनुभएका भरत बहादुर खड्का।
वास्तवमा सार्वजनिक महत्त्वकादेखि लिएर दैनिक घटना घटेका जनसरोकारका विषय, विकासका कुरादेखि अन्य कुराहरूमा, शान्ति सुरक्षाका कुराहरूमा पनि मान्य सांसदहरूले विशेष समय लिएर या शून्य समयमा पनि बोलेका हुन्छन्। त्यसको पनि राम्रो रिस्पोन्स हुन सकेको अवस्था छैन।
प्रदेशसभा बैठकमा उठ्ने विषयका सम्बन्धमा 7 दिनभित्र जवाफ दिन सभामुखले सम्बन्धित मन्त्रालयलाई रुलिङ पनि गर्दै आउनु भएको छ। प्रदेशसभा सदस्यहरूका जिज्ञासामा सरकारले जवाफ दिइरहे पनि त्यो निकै न्यून रहेको प्रदेशसभा सचिवालयको भनाइ छ। यो कुरालाई स्वीकार गर्दै प्रदेशसभा सदस्यहरूले समेत नौलो अभ्यास भएका कारण यसो हुनु पुगेको बताउँदै आएका छन्। सत्तापक्ष दल नेकपाका तर्फबाट प्रदेशसभा सदस्य रहनुभएका महेश दत्त जोशी।
प्रदेश सदस्यहरूले उठाएका कुराहरू सरकारको ध्यान जानुपर्छ भनेर सभामुखबाट रुलिङ पनि भएको छ। अब त्यो अनुसारको छिटो छरितो सरकारबाट जवाब आउने कुरा र प्रदेश सभालाई आश्वस्त गर्ने कुरा पनि भइरहेको छैन। प्रदेश सभामा पनि अब केही त अब अझै पनि नयाँ भएको कारणले पनि केही कुराहरू सिक्नै पर्ने यो संसदीय अभ्यासमा अहिले निरन्तर छन्।
विश्वव्यापी अभ्यास अनुसार संसद भनेको ऐन कानून निर्माण गर्ने थलो हो। तर प्रदेशसभा सदस्यहरूले संसदीय मर्यादालाई ख्याल नगर्दा र बैठकमा उठ्ने विषयमा सरकार गम्भीर नबन्दा प्रदेश 7 का जनताका मुद्दाहरू ओझेलमा परेका छन् भने यसो गर्दा जनचाहना अनुसार ऐन कानून बन्ने होइनन् कि भन्ने प्रश्न पनि उठ्न थालेको छ।